यो चाहिँ अहिले हामी मेलमिलाप पार्क खास अहिले हामी सुरुमा जान्छौँ। अलिकति परतिर छ ठेकी पार्क भन्ने छ। अनि यहाँ हाम्रो एउटा त्यही बजेट अन्तर्गतको यहाँ घरेलु घर सङ्ग्रहालय भन्ने छ, त्यो चाहिँ अहिले सञ्चालनमा छैन। पैदल मार्ग भन्ने छ यहाँ पछाडि छ। यो चाहिँ यो पार्ककै लागि विशेष हो। यो हाम्रो खास बाह्य पर्यटनकै लागि हो पर्यटन। अनि यहाँ गुराँस, विशेष गुराँस भन्छ यो तपाईँको चैत वैशाखतिर।
यहाँ चाहिँ दुईजना दाजुभाइहरूले चाहिँ झगडा गरेको र उहाँ चाहिँ एउटा मेलमिलापकर्ता। हामीले कहिले झगडा गर्दैनौँ, धर्मदेवीको विकासमा एकजुट भएर लाग्छौँ, अर्थात् एकजुट हुन्छौँ।
यो थुम्से च्याउ।
केमा हुन्छ यो चाहिँ?
चिन्नेले त चिन्छ होला मलाई। यस्तै हालिदिनु बेला।
ओहो, यो माथि छ है ठेकी पार्क चाहिँ हामी जाँदैछौँ है।
जाँदैछौँ।
कोरेली गाईको ठेकी मही पार्ने यो चाहिँ। आहा, यो चाहिँ ए यहाँ त मही पनि रहेछ।
यो हामीले ठेकी पार्क भन्ने निर्माण चाहिँ खासमा त्यहाँ चाहिँ पहिला सानो सानो बजार थियो, गिद्रे भन्थ्यो।
बनाएको पट्टि भर्खर बनाउँदैछ, खै त आलु। कोपी त काटेको छ त, अनि कसरी मिठो गजब छ है ठाउँ चाहिँ।
गाइज, हामी चाहिँ यतिखेर मुडे कि कहाँको अरे हामी ओख्रेमा आइपुगेर पनि आलु खाँदैछौँ है।
ओख्रे यहाँको अर्ग्यानिक आलु,
यहाँको अर्ग्यानिक आलु मिठो हुँदो रहेछ, त्यसमा पनि चिम्फीको अचारसँग। यो हेर्दा जस्तो देखे पनि चियै हो, अर्ग्यानिक चिया हो।
तातो चिया
न 24 साले भने न 25 साले भने त्यो बहिनी आएको थियो।
2 केजी रहेछ नि, 6 दुना भएर 1300।
1300 ठ्याक्कै 1305 रुपियाँको रहेछ।
दिँदा दिइहाल्नुहुन्छ 1300, भन्दा चाहिँ 1500 भन्नुहुन्छ क्या उहाँले।
मैले भन्दा त 2000 भनेको नि सर। ल दुईटा तखा दुईटा दिलाई लगिदिन्छु ल।
हिँड्न परेको दाम भन्नु मिल्दैन उख्रेमा।
800 नि।
होइन अब ए त्यो अस्ति पो जानुभएको नि यतैबाट आलु लिएर। ल बैठो
जाने काकामा।
जाने बस्नु नि हौ।
नमस्कार आमा,
नमस्कार।
के छ, आराम हुनुहुन्छ? ठुलो त यस्तै माछा ल्याएको छ, त्यही अनुसार अब यहाँ भीम दाइलाई पनि बोलाउन फोन गरेको उठाउनु भएको छैन।
ओ रङ्गजी, के छ?
ए दाजु
कहिले आएको?
आज आएको, आज आउँदै गरेको।
यो थुम्से च्याउ
केमा हुन्छ यो चाहिँ?
यो
घाँसको रुखहरूमा
पैँमा हुन्छ होला, पैँको रुखमा।
पैँयोमा, पैँयो भन्छ हाम्रो घाँसको रुखलाई। कसले भन्नुभएको? कुरै बुझिनँ।
गोपाल फुपाले भन्नुभएको
लाइटर त ग्यास सकेको मात्रै छ। चिन्नेले त चिन्छ होला मलाई।
चिनिहाल्छ नि किन
यस्तै हालिदिनु बेला
पिसेको अचार फेरि के अरे?
ग्यास सकिएको मात्रै छ भन। लसुन बनाएर चाहिँ हजुर अँध्यारो छ त यार। सानो
दुर्गा विदेश गयो भन्दा म छक्क परेँ।
दुर्गा यहाँ परको दुईजना, तल चम्पा तिनजना।
अचम्म लाग्यो, यत्रो फ्यामिली मेम्बर एउटा नानी भएको किन गइरहेको यहीँ गर्नु?
हात धुइस्।
म चम्चीले खान्छु।
धुनै पर्छ नि बासानालाई आफ्नै हात।
यो च्याउ हो कि तर मिठो भयो कि भएन आज मैले के तँ वनमा बस्नेलाई, हाम्रो च्याउको बोर्डमा बस्नेलाई एक्लै नि गएको नि।
म त गएकै मान्छे हो नि, म त गइहाल्छु नि, पाथेर एक्लै पनि पुगेर आउने मान्छे हो। छ एकदम अर्ग्यानिक साग हो यो फेरि, आलुभन्दा सागै खाउँ के भयो।
यो चाहिँ आलु है। के के चाहिँ आउने हो को नि, झ्याउरे बुढी नै आउँछ।
अच्छा छ खानको एकदम राम्रो छ, सबै अर्ग्यानिक हो। विशेष गरेर यो नयाँ कुरा भनेको च्याउ, अनि यहाँ चाहिँ यो साइली साग भन्छ। यो खास चाहिँ हेर्दा चाहिँ साग चाहिँ सागै हो।
टिमुर मिठो भयो, पोहोर पनि खाएको नि। काठमाडौँको टिमुर हो। अलिअलि तितो तितो छैन च्याउ।
भनेपछि 508
त्यहाँदेखि उहाँ ल्याएको पनि त्यतिकै त्यहीँ बाहिर मम्मीले राखिराखेको रहेछ।
500।
नमस्कार, म सुगम खड्का, धर्मदेवी नगरपालिका वार्ड नम्बर 3 ओख्रे निवासी र टोल विकास समितिको सचिव पनि हो। हामी यहाँ प्रदेश सरकारबाट विनियोजित रकमबाट हामीले पार्कहरू बनाएका छौँ। त्यो चाहिँ हामी अवलोकन गर्न गइरहेका छौँ। दुईवटा पार्क छ अहिले, मेलमिलाप पार्क भन्छ। यो अहिले हामी जुन जाने ठाउँ अलिकति परतिर छ, ठेकी पार्क भन्ने छ। अनि यहाँ हाम्रो एउटा त्यही बजेट अन्तर्गतको यहाँ घरेलु घर सङ्ग्रहालय भन्ने छ, त्यो चाहिँ अहिले सञ्चालनमा छैन। यो चाहिँ अहिले हामी मेलमिलाप पार्क खास अहिले हामी सुरुमा जान्छौँ। अनि त्यहाँ पर छ ठेकी पार्क भन्ने, त्यहाँ हामी
यो पार्कको लागि मात्रै कि यो रुट कहाँसम्म जाने कि के छ? यो निकै राम्रो बनाउनु भएको छ।
यो चाहिँ हाम्रो यो उद्देश्य चाहिँ हाम्रो चाहिँ तपाईँको पैदल मार्ग भन्ने छ यहाँ पछाडि छ। यो चाहिँ यो पार्ककै लागि विशेष हो। यहाँ उतापट्टि छ अर्को मार्ग जुन पैदल मार्ग भनिन्छ, त्यसलाई चाहिँ हामीले पाथिभरा तिनजुरे भन्छ, तिनजुरे मिल्के जलजले भन्ने हाम्रो यो पर्यटकीय क्षेत्र छ।
लालीगुराँस नगरपालिका र धर्मदेवी नगरपालिकाको सङ्गम स्थल छ, त्यहाँसम्म जानको लागि र धार्मिक स्थल छ पाथिभरा मन्दिर भन्ने, त्यहाँसम्म पुग्नको लागि भनेर जोडाउने भनेर हामीले त्यो यहाँ परतिर सुरु गरेको छौँ। यो चाहिँ पैदल मार्ग भनेर, यो चाहिँ अहिले हामी हिँड्दै गरेको जुन चाहिँ यो चाहिँ यही पार्कसम्म मात्रै सीमित हुन्छ। यो चाहिँ यो हाम्रो खास बाह्य पर्यटनकै लागि हो। पर्यटन हाम्रो गाउँमा पर्यटन भित्राएर चाहिँ आम्दानी लिने हिसाबले उद्देश्य नै त्यो हो खास यो चाहिँ, किनभने पर्यटकीय क्षेत्र नै पर्छ हाम्रो होइन। यहाँ नजिकै तिनजुरे मिल्के जलजले छ। तिनजुरे मिल्के जलजलेमा आउने पर्यटकहरूलाई हाम्रो गाउँसम्म पनि भित्र्याउनको लागि चाहिँ हामीले यो पहल गरेको।
एउटा त यो पार्क भयो, यो त्यो बाटोसँगै जोडिने। अब रह्यो गाउँभित्र चाहिँ के के हेर्न सक्छन् बाहिरका मान्छेहरूले?
यहाँको भनेको एउटा गुरुङ कल्चर छ, गुरुङ संस्कार संस्कृतिहरू को प्रमोट पनि गर्नको लागि भनेर हामीले होमस्टे, गुरुङ सामुदायिक होमस्टे भनेर होमस्टे पनि हामीले दर्ता गरेर चलाउने प्रक्रियामा छौँ। अलि चलेको छैन, अहिले चलाउन सकिएको छैन। बिस्तारै हामी पर्यटकहरूलाई, बाह्य पर्यटकहरूलाई यहाँ चाहिँ यो पार्कहरू बनाएर विभिन्न अब तपाईँको यहाँको विशेषता नै भन्नुपर्दाखेरि चाहिँ हावापानी स्वच्छ छ, तपाईँको जङ्गल नजिकै छ, अनि यहाँ गुराँस, विशेष गुराँस भन्छ यो तपाईँको चैत वैशाखतिर गुराँस हेर्न आउने पर्यटकहरू हुनुहुन्छ।
यसमा मजा आउँदो रहेछ। यसमा मजा आउँछ
यो चाहिँ विशेष गरेर यो धर्मदेवी नगरपालिका वार्ड नम्बर 3 मा रहेको पहिले परापूर्वकालदेखि ऐतिहासिक अवस्थामा झगडे पार्क भन्ने थिएछ। त्यस पश्चात यो स्थानीय तह सङ्घीयता आइसके पश्चात यो झगडा गर्ने बेला होइन, हामी त मिलेर बस्नुपर्छ भन्ने हिसाबले एउटा चाहिँ स्कोप बनेपछि पछाडि चाहिँ यो विभिन्न क्षेत्रका सामुदायिक वनहरू अन्तर्गत चाहिँ विवाद समाधान, द्वन्द्व रूपान्तरण को हिसाबले अर्थात् यहाँ चाहिँ अब प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालले पनि काम गरेको हिसाबले गर्दाखेरि होइन हामी चाहिँ मेलमिलापले पो विकास समृद्धि ल्याउने रहेछ भन्ने हिसाबको स्कोपले गर्दा यो चाहिँ त्यो तस्बिर झल्किने गरी इतिहास बोक्ने गरी यहाँ चाहिँ दुईजना दाजुभाइहरूले चाहिँ झगडा गरेको र उहाँ चाहिँ एउटा मेलमिलापकर्ता अर्थात् सहजीकरण गर्ने पात्रको रूपमा रहेर यो तिनवटा तस्बिर बनेको छ। उहाँहरू आज झगडा गर्नुभयो, हामीले झगडा गर्दा के हुन्छ भन्ने उहाँहरूले थाहा पाउनु भएन। पछाडि फेरि मेलमिलापकर्ता सहितको उहाँहरूको एउटा छलफल बसेको, कचहरी बसेको चाहिँ एउटा पार्कको रूपमा निर्माण भयो। उहाँहरू हिजो जसरी झगडा गर्नुभएको थियो, दुईजना हानाहान गर्नुभएको थियो, त्यो चाहिँ हानाहान गर्नु हुँदैन है भन्ने सन्देश चाहिँ मेलमिलापकर्ताहरूले लिएर उहाँहरू तिनजना, एउटा संयोजकसहित दुईजना सदस्य गरेर तिनजना मेलमिलापकर्ताले यहाँ चाहिँ सहमति गर्नु, तपाईँहरू के का लागि झगडा गर्नुभयो, किन झगडा गर्नुभयो, यसको यथार्थ चिज चाहिँ के हो त भनेर बुझेर बसेर चाहिँ सहमति पत्रसहित निर्माण गरेको भन्ने हिसाबले यो एउटा लिखित सहमति पत्रको रूपमा एउटा मेलमिलाप पार्क, ऐतिहासिक रूपमा मेलमिलाप पार्क निर्माण गर्नुभएको छ। हामीले कहिले झगडा गर्दैनौँ, धर्मदेवीको विकासमा एकजुट भएर लाग्छौँ अर्थात् एकजुट हुन्छौँ भन्ने प्रतिबद्धताका साथ यो निर्माण भएको मेलमिलाप पार्क असाध्यै सौन्दर्य ठाउँमा, भौगोलिक अवस्थाले पनि एकदमै राम्रो ठाउँमा, हाइवेको नजिकै, पर्यटकले पनि खासै धेरै पर्दैन मलाई लाग्छ, 150-200 खुड्केला उक्लिँदाखेरि पार्कमा आइपुगिन्छ। यहाँ चाहिँ विशेष गरेर पिकनिक स्पोटको रूपमा पनि प्रयोग गर्न सक्ने भूगोल छ, चौर छ। यहाँ चाहिँ गत साल लालीगुराँसका बिरुवा लगभग 1250 जति लालीगुराँसका बिरुवाहरू रोपिएको छ। लगभग धेरै प्रतिशत बिरुवाहरू जाएका छन्। यसलाई अलिकति मलजल गर्ने हो भने असाध्यै धेरै राम्रो।
हुने रहेछ भन्ने चाहिँ मलाई लागेको छ। अब यहाँ चाहिँ धारो, पानी पिउने धारो, टोयलेट बाथरुमदेखि लिएर अब यहाँ चाहिँ पिकनिक खानका लागि पार्टीहरू थुप्रै निर्माण हुँदैछन्। निर्माणाधीनका अवस्थामा रहेको हुनाले सिङ्गो सङ्खुवासभा जिल्लाको पनि यो ठुलो पर्यटकीय स्थल बन्ने सम्भावना बोकेको ठाउँ भएकोले यसमा नजिकै पाथिभरा, यसमा नजिकै चाहिँ ठेकी पार्कदेखि लिएर सबै भूगोलको आधारमा यो एकदमै महत्त्वपूर्ण र राम्रो छ भन्ने लाग्छ।
हेलो, कता हो? खासमा ढुङ्गा हो तर तरुल जस्तो पो देखिन्छ नि, भर्खर खनेर ल्याएको तरुल जस्तो देखिरहेको छ। अब हामी ठेकी पार्क होइन?
हो, हामी ठेकी पार्क जाँदैछौँ।
ओहो, यो माथि छ है ठेकी पार्क चाहिँ, हामी जाँदैछौँ है।
ए भाइ,
आहा, तामाको हो क्या हो ठेकी त? दामी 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 दामी। ल हो क्या ठेकी पार्क, हामी ठेकी पार्कमा आइपुग्यौँ। ए मदानी पनि रहेछ, बच्चाको रहेछ यो चाहिँ होइन, कोरेली गाईको ठेकी मही पार्ने। यो चाहिँ कस्तो दामी बनाएको है।
यो त वा छ नि, वा वा
माथि पनि रहेछ अर्को ठेकी।
यो आँगनको ठेकी हो त,
हजुर,
यो चाहिँ अझ सानो ठेकी।
आहा, यो चाहिँ ए यहाँ त मही पनि रहेछ, मही पनि रहेछ है यहाँ त। ल दामी दामी दामी। धर्मदेवी नगरपालिकाको कति नम्बर वडा भन्नुहोस्?
वडा नम्बर 3
वडा नम्बर 3 ओख्रे।
ओख्रे।
जो कोही नयाँ हुनुहुन्छ भने यहाँ आउनुहोस्, एकपटक घराघोरा मही पारेर जानुहोस्।
दिन त
यो चाहिँ धर्मदेवी नगरपालिका वडा नम्बर 3 ओख्रे भन्ने ठाउँमा के अरे ठेकी पार्क। कस्तो दामी दामी तिनवटा ठेकी रहेछ, एउटा माथि कुनामा देख्यौँ हामीले, एउटा साइडमा छ। अनि यो चाहिँ माउ ठेकी होइन विष्णु सर?
माउ ठेकी
यहाँ दही खान पाइने कि हेर्न मात्रै पाइने हो, के छ?
दही खान पाउने, तर केही समय लाग्छ। यो चाहिँ निर्माणाधीन अवस्थामा भएको कारणले गर्दा।
यो हामीले ठेकी पार्क भन्ने निर्माण चाहिँ खासमा त्यहाँ पहिला सानो सानो बजार थियो, गिद्रे भन्थ्यो, 4-5वटा घरहरू थियो चित्राको, अलिअलि व्यापार पनि गर्ने होइन। अनि यो बाटो हिँड्नेहरूलाई आउने जानेहरूलाई खाजा दिने ठाउँ, खाजा खाने ठाउँ थियो त्यहाँ। त्यहाँ चाहिँ तपाईँको अनि बढी मात्रामा दही चिउरा खाने ठाउँ भन्ने एउटा चलन थियो पहिला। दही चिउरा चाहिँ बढी पाइने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको अहिले चाहिँ अनि त्यो चाहिँ एउटा ठेकी बनाएर चाहिँ त्यहाँ चाहिँ एउटा त्यसको पहिचानको लागि पनि, पहिलाको इतिहासको पहिचानको लागि पनि अनि त्यहाँ चाहिँ ठेकी पार्क भनेर एउटा ठेकीको स्ट्याचु बनाइएको छ। त्यो चाहिँ अब पछाडि त्यहीँ तलतिर एउटा स्ट्यान्ड बनाएर चाहिँ त्यहाँ चाहिँ दही चिउरा बेच्ने ठाउँ पनि बनाउने भन्ने हाम्रो योजना छ।
के हो आमा यो?
सिल्टिमुर मोके टिमुर होइन।
एक गिलास खाएर दिनु नि।
थर्मोकल ड्रोन हौ ड्रोन।
के अरे कति बाज्यो?
अब फोटो खिच्ने सर नि लानु हुने होला नि।
यसै भइहाल्छ नि,
यसै नै पुगिहाल्छ नि आमा, यसैमा हुन्छ।
हामी त यसैमा बाँडिहाल्छौँ नि, दुई दुईवटा चाहिन्छ हामीलाई।